यो मङ्सिर 7 गते आउनुहोस् न, खेद्नुहोस्, खेद्न सक्नुहुन्न? बब्लु गुप्ताले मन्त्री हुँदाखेरि भिक्टर पौडेललाई 2 करोड रुपियाँ पैसा बुझाएको अरे। हेर्नुहोस्, यहाँ मन्त्री पद किनबेच हुँदैछ अनि सोसियल मिडियाले बालेनलाई वा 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 गरिदिएछ। के को सुकुम्बासी तपाईँहरू? तपाईँहरू के को सुकुम्बासी? बालेनको बुवाको जग्गा हो यो। आफ्नै देशमा सुकुम्बासी हुन्छ? अहिले बालेनको सरकार बनेको छ, सुशीला कार्कीको सरकार। 75 जना बच्चा मराएर सिंहदरबारमा आगो लगाएर, सर्वोच्च अदालतमा आगो लगाएर सरकारमा बन्ने पुग्ने हाम्रो उद्देश्य होइन। यो मङ्सिर 7 गते आउनुहोस् न, खेद्नुहोस्, खेद्न सक्नुहुन्न? तपाईँहरूको घरमा भत्काउँछ भने उसको घर भत्काउन सक्नुहुन्न? म बालेनलाई भन्छु त, बालेनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला। म बालेनमाथि होइन, बालेनलाई तपाईँहरू राम्रो गर्नुहोस् होइन, तर बालेनको तरिका राम्रो भएन। दारू खानुहुन्छ तपाईँ, अनि स्ट्याटस लेख्नुहुन्छ, अनि फेरि डिलिट गर्नुहुन्छ। त्यो गर्दा गर्दै अहिले तपाईँ केही गर्न नसकेर तपाईँको जम्मा भत्काउने काम मात्रै भयो र गरिबलाई लखेट्ने काम मात्रै भयो। एउटा गरिबको छोरो, एउटा गरिबकी छोरी, हेर्नुहोस् है, गरिब खान्छु भनेर गरिबको के हुन्छ? गरिबको घर पनि हुँदैन, जग्गा पनि हुँदैन। कि खोला डेलमा बस्नु पर्यो, कि सडकका फुटपाथमा बस्नु पर्यो र यसो सागको मुठो बेच्छु, यसो फर्सीको मुन्टो बेच्छु, यसो मकै पोलेर बेचेर आफ्नो पेट पाल्छु भन्दाखेरि तपाईँ लगायतको टिमले सहरलाई राम्रो बनाउने काममा सबै लात हानेर खेद्नुभयो। आज 2 लाख परिवारले काठमाडौँका फुटपाथमा व्यापार व्यवसाय गरेर बस गुजारा गरेका थिए। आज ती मान्छेलाई कहाँ पुर्याउनु भयो तपाईँले? सहर त तपाईँको सुन्दर, खोइ के सुन्दर भएको छ, जस्ताको तस्तै छ। बरु तपाईँको कारणले के भयो भन्दाखेरि काठमाडौँमा व्यापार व्यवसाय चौपट्ट भयो। आज व्यापारीहरूको व्यापार व्यवसाय बन्द भयो हुँदैछ, सटरहरू बन्द हुँदैछ। तपाईँले गर्न खोजेको के हो? तपाईँले यो सुकुम्बासी 58 सालदेखि यो समस्या हो भने तपाईँलाई घिनलाग्दो सिटी लाग्छ भने तपाईँसँग बजेट छ त राम्रो घर बनाइदिनुहोस् न, सरकारी जग्गा रहेछ त तपाईँको। राम्रो बनाउनुहुन्छ भने सिटी बनाइदिनुहोस् न यहाँ, हो कि होइन? सिटी बनाइदिनुहोस्, नखेट्नुहोस्, नलखेट्नुहोस्। तपाईँसँग बजेट छ, तपाईँलाई सबैले धन्यवाद दिन्छन्। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म आफू हुने खाने हुँदा हुँदै मलाई विभिन्न आरोप लगाए। म त यहाँ पर आएर 25 वर्ष अगाडि घर बनाएर बसेको, म राजनीतिमा आउने मान्छे होइन, अब चल्न दिइँदैन। तपाईँले जति गर्नुभयो गर्नुभयो, तपाईँलाई त्यत्रो सिटीलाई सुन्दर बनाउनु छ भने हामीले पनि देखाएको छौँ, स्विजरल्यान्डमा पनि फुटपाथ छ, स्विजरल्यान्डमा पनि सुकुम्बासी छन्, दुबईमा पनि फुटपाथ छ, दुबईमा पनि सुकुम्बासी छन्। तर सुकुम्बासीलाई त्यो व्यवस्था गरेर आएको छ, सरकारले व्यवस्था गरेर आएको छ। तपाईँहरू किन व्यवस्था गर्नु हुँदैन? आज लघुवित्त र सहकारीको कारणले गर्दाखेरि तपाईँले बाटोमा मकै पोलेर बेच्ने, सागको मुठो बेच्ने चेलीबेटीहरू आज कि त विदेश बेचिन बाध्य भए, कि त उनीहरूले कोठा लिएर शरीर देह व्यापार गरेर पेट पाल्नु परेको छ। त्यो स्थितिमा बालेनले पुर्याएको छ, बालेनले पुर्याएको छ त्यो स्थितिमा। अनि सोसियल मिडियाले बालेनलाई वा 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 गरिदिएछ, फेक सोसियल मिडिया प्रयोग गरेर। आज तपाईँहरूलाई म के भन्छु भनेदेखि तपाईँहरू कति दबिनुहुन्छ, तपाईँहरू कति हेपिनुहुन्छ। गरिब नेपालीलाई के बनाइयो? जनजाति बनाइयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, नेपालीलाई सुकुम्बासी बनाइयो। के को सुकुम्बासी तपाईँहरू? तपाईँहरू के को सुकुम्बासी? यो सरकारी जग्गा होइन, बालेनको बुवाको जग्गा हो यो। आफ्नै देशमा सुकुम्बासी हुन्छ? बालेनको बुवाको जग्गा हो, राजु पाण्डेको बाउको जग्गा हो यो, नेपाल सरकारको जग्गा हो। त्यहाँ बस्न पाउनुपर्छ। फर्स्ट अधिकार तपाईँहरूको, जसको जग्गा छैन त्यहाँ त्यसको अधिकार हो, बस्न पाउँछ। त्यहाँ भूमिविहीन मान्छेहरूले नि त्यो उपभोग गर्न पाउँछ, होइन भने व्यवस्था गरिदेऊ। हाम्रो कुरा त्यो हो। आफू एसी रुममा बस्ने, एसी गाडी चढ्ने, अनि तरुनी भएका रेस्टुरेन्टमा गएर दारू भन्नुभयो के? उहाँका फोटोहरू देख्नु भएको छैन? अनि सोसियल मिडियाले बनाइदिएको देवत्वकरण गरेर अनि गरिबका छाला लिएर जुत्ता बनाउने।
हुन्छ। तपाईँहरूलाई ठेगान लगाउन मान्छे आएको थिएन, अब दुर्गा प्रसाई आइसकेको छ। सम्पूर्ण दल र बालेन जस्ता मान्छेहरूलाई यो कुरा बुझ्नुहोस् तपाईँहरूले। र तपाईँहरूलाई म के भन्छु भने, मैले 79 साल फागुन 1 गते राजाका हातबाट दियो बाल्दाखेरि प्रण गरेको छु। मलाई तपाईँहरूको 1 रुपियाँ 1 कप चिया पनि चाहिँदैन, तपाईँहरूको भोट पनि चाहिँदैन। भोलि कुनै दिन पार्टी बन्यो भने त्यतिखेर माग्न आइदिउँला। म कमाउँछु भनेर आएको पनि होइन। आज बालेनले के गरेको छ? होर्डिङ बोर्डका नाममा आफ्ना मान्छेलाई, यो भुइँ ओछ्याउनेका नाममा आफ्ना मान्छेलाई। अहिले मैले सुनेको बब्लु गुप्ताले मन्त्री हुँदाखेरि भिक्टर पौडेललाई 2 करोड रुपियाँ पैसा बुझाएको अरे। हेर्नुहोस्, यहाँ मन्त्री पद किनबेच हुँदैछ, मन्त्री पद। अनि यिनीहरू सोसियल मिडियामा सुशासनको कुरा गर्छन्। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, अब यी सबैको अन्त्य हुनको लागि पूर्वबाट माता पाथिभाराले, दुर्गा माताले दुर्गा प्रसाईलाई पठाएको हो क्या, तपाईँहरूको रक्षा गर्नको लागि। कुरा बुझ्नुभयो के? मैले भने नि, मेरो आफ्नो सम्पत्ति हुँदाहुँदै, मेरो छोरा डाक्टर, छोरी डाक्टर, परिवार सबै हुँदाहुँदै तपाईँहरूले देख्नु भएको छ, मेरो सब कुछ हुँदाहुँदै नि मैले त्यो सबै कुरा त्यागेर, म सबै कुरा त्यागेर जोगी भएर आएको छु तपाईँहरूलाई बचाउनलाई। म एउटा जोगी हुँ, उनीहरूले खान्छ क्या, यो संसारको नियम हो। झापामा 3 जना चेलीहरूले लघुवित्त र सहकारीको पैसा तिर्न नसक्दाखेरि एउटै रुखको हाँगोमा 18-20 वर्षका चेलीले एउटै रुखको हाँगोमा 3टी चेलीले आत्महत्या गर्दाखेरि म कोठा थुनेर रोएको छु। प्रेम आचार्यले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्दाखेरि नि म रोएको छु। मलाई त्यो कुराले पिरलेर अब नेपालीहरूले रुनु नपरोस्, झुनिएर मर्नु नपरोस्, आत्मदाह गर्नु नपरोस् शरीरमा पेट्रोल खनाएर, र तपाईँहरूको समस्याको समाधान होस् भनेर मैले 79 साल फागुन 1 गते मेचीको किनारबाट राजाका हातबाट दियो बालेर शान्तिका दूत परेवा उडाएर मैले यो कार्यक्रम गरेको। मैले कुनै बन्दुक गोला बारुद बर्साएर गरेको होइन, मैले प्रचण्डहरूको जस्तो बम पड्काएर गरेको होइन, मैले केपी ओलीहरूको जस्तो मान्छे मारेर गरे होइन, मैले काङ्ग्रेसको जस्तो, हामीले काङ्ग्रेसको जस्तो प्लेन हाइजेक गरेर हामी त्यो ठाउँमा पुगे होइनौँ। हामीले अहिले बालेनको सरकार बनेको छ, सुशीला कार्कीको सरकार, 75 जना बच्चा मराएर सिंहदरबारमा आगो लगाएर, सर्वोच्च अदालतमा आगो लगाएर सरकारमा बन्ने पुग्ने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको घाँस, बाँस, कपास, यो तिनवटा कुरा अधिकार हो, फर्स्ट अधिकार। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यो सामन्त विरुद्धको लडाइँ हो, साम्राज्यवाद विरुद्धको लडाइँ हो, धनी र गरिबको बिचको लडाइँ हो। म आफै एउटा सम्पन्न हुँदा हुँदै म तपाईँहरूको पक्षमा किन छु? म किन छु? तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूको पीडा खप्न नसकेर, बुझ्नुभयो के? त्यसले गर्दाखेरि यो मङ्सिर 7 गते आउनुहोस् न, खेद्नुहोस्, खेद्न सक्नुहुन्न? तपाईँहरूको घरमा भत्काउँछ भने उसको घर भत्काउन सक्नुहुन्न? जो सरकारले के भन्छ, जसको जोत उसकै पोत भन्छ। सरकारी जग्गा जोत्नुभयो के गल्ती गर्नुभयो? सरकारी जग्गामा घर बनाएर बस्नुभयो के गल्ती गर्नुभयो? यो व्यवस्था परिवर्तन गरेर ठाउँमा मलाई तपाईँहरूले पुर्याउनु भयो भने म पुगेँ इनकेस भने सिटी बनाइदिउँ न, यसलाई राम्रो सिटी बनाइदिउँ न। अनि केपी ओलीहरूले सुकुम्बासी समस्या, सुकुम्बासी कहिले समस्याको समाधान गर्ने अरे? प्रचण्डहरूले कहिले गर्ने अरे? तपाईँहरूको समस्या समाधान गरेर भने त 5-5 वर्षमा भोट माग्न पाइँदैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, जसले तपाईँको घर भत्काउन आउँछ, यत्रो हुनुहुँदो रहेछ त यहाँ, कति कति सुकुम हुनुहुन्छ यहाँ? भूमिविहीन कति हुनुहुन्छ? यहाँ 800 धुरी भने काठमाडौँभरि कति छन्? अनि 67 वर्षी भनेपछि त त्यसै पनि 67 भनेपछि त झन्डै 2 लाख जति मान्छेहरू छन् त। अनि अस्तिको आन्दोलनमा त्यति मान्छे थिएन नि त। जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। कुरा बुझ्नुभयो के?
बुझ्नुभयो तपाईँहरूले? हो, देश त सिद्धियो, देश त सिद्धियो होइन। यही तरिकाले हो भने, यही व्यवस्था रहिन्जेलसम्म हो भने, यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने, गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, यी गरिबले तिर्न सक्दैन। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका दिउँ, घर लिलाम नगरिदेऊ। कतिको घर लिलाम भएर अब सुकुम्बासी भएका छन्। म बालनलाई भन्छु त, बालनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँलाई साँच्चै आमाको दुध पिएको छ भने बालनजी, बसन्त चौधरीले हडपेको छ नर्विक हस्पिटल, त्यो खाली गरेर देखाउनुहोस् त, अनि यो सुकुम्बासी खाली गर्न आउनुहोस्। कुरा बुझ्नुभयो के? तपाईँलाई भन्ला भन्दाखेरि लाग्ला गाली गर भनेर, गाली गरे होइन, सभ्य तरिकाले भनेको, सम्झाएको। तब गरिबको घर भत्काउँदाखेरि नि कतै तपाईँको घर पो भत्किने हो कि त्यो पनि ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यो दुर्गा प्रसाईले उचालो, दुर्गा प्रसाईले बौकायो भनेर तपाईँहरू नलाग्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ लगायत तपाईँको टिमलाई के भन्छु भनेदेखि, तपाईँको टिम एउटा यस्तो टिम छ, अनि कुन चाहिँ गतिलो मान्छेहरू चाहिँ यहाँ, त्यसले गर्दाखेरि तपाईँहरूमाथि जुन अन्याय र अत्याचार हुँदैछ त्यो हुन दिनु हुँदैन, हुनु हुँदैन। र उहाँहरूलाई के भन्छु भने पहिला बाल मन्दिर खाली गर्नुहोस्, बसन्त चौधरीको नर्विक हस्पिटल खाली गर्नुहोस्, अनि तपाईँहरू सुकुम्बासीतिर आँखा लाउनुहोस्। सुकुम्बासीमा आँखा लाउनुभन्दा अगाडि, यी भूमिविहीनमाथि आँखा लाउनुभन्दा अगाडि उहाँहरूलाई तपाईँसँग बजेट छ, राम्रो खालको घर बनाइदिनुहोस्, यहाँ हिँड्ने बाटो बनाइदिनुहोस्, बिजुली पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस्, खानेपानी पुर्याइदिनुहोस् भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने, म अहिले पनि भन्छु, अब आउने मङ्सिर 7 गतेदेखि हामीले तपाईँ बचाउने मान्छे पूर्वबाट उदय भएको छ। मैले अघि भने यो गरिबहरूको मान्छे हो, यो जोगी हो। दुर्गा प्रसाई भनेको लुगा नलगाएको जोगी हो, पहेँलो लुगा नलगाएको जोगी हो। म तपाईँहरू भन्नुहुन्छ भने म यहाँ, तपाईँहरू मेरो सुरक्षा दिनुहुन्छ भने तपाईँहरू कहाँ आएर बस्न तयार? मलाई पुग्यो घरहरू, मलाई सबै कुरा पुग्यो, म सबै कुरा पुगेको मान्छे। तर म आज तपाईँहरूसँग सडकमा आउन चाहन्छु, तपाईँहरूलाई बचाउन चाहन्छु। त्यसले गर्दाखेरि मङ्सिर 7 गतेदेखि हुने जुन नेपाल बन्द अनिश्चितकालीन यो व्यवस्था परिवर्तन भएन भने त तपाईँहरू लखेटेको लखेटे। के बुझ्नुभयो तपाईँहरूले? हो, त्यसले गर्दाखेरि मङ्सिर 7 गते यी यसरी दोकान खोल्ने होइन, सबै बन्द गर्ने। ग्यास राख्नुहोस् आफ्ना घरमा, चामल के राख्नुहोस् र बाहिरबाट आउने मान्छेलाई पनि यसो भात पकाएर खुवाउने व्यवस्था गरिदिनुहोस्। र यो व्यवस्था फ्याँकेका भोलिपल्टदेखि लघुवित्त सहकारीका 20 लाखभन्दा मुनिका ऋण त्यही दिन मिना हुन्छ। तपाईँहरूले बुझ्नुहोस्, पैसो कहाँबाट आउँछ, कसरी मिना हुन्छ भनेर सोध्छन्। पैसा जति जम्मै लटीपट्टि 100 जनाले पोकारेर राखेका छन्, तिनीहरूलाई लात हानेर तिनीहरूको पैसाबाट तपाईँहरूको घर बनाएर तपाईँहरूको ऋण मिना गर्ने हो। कुरा बुझ्नुभयो? के भन्नु? र अहिले तपाईँले हेर्नुहोस् बजारमा यी ब्याङ्कहरू ढल्दैछन्। मैले भनेको थियो सबैभन्दा पहिला ब्याङ्क ढल्नुपर्छ। यो सामन्तहरूको लिगल्ली अखडा हो त्यो, कानुनी रूपले नेपालीहरूलाई लिलाम गर्ने अखडा थियो ब्याङ्क, ब्याङ्क थिएनन्। अब यी ब्याङ्कहरू ढल्नुपर्छ। यी ब्याङ्कहरू ढल्ने बित्तिकै सामन्तहरू ढल्छन्। सामन्तहरू ढल्ने बित्तिकै हामी गरिबको जो सर्वहारा वर्ग छ, जो उत्पीडन वर्ग छ, यिनको उदय हुन्छ, यिनको जित हुन्छ। र तपाईँहरूले आजदेखि के सम्झिनुहोस् भने हामी सुकुम्बासी हौँ भन्ने नसम्झिनुहोस्, हामी भूमिविहीन हौँ, हामीसँग भूमि छैन, तर नेपाल हाम्रो हो। जहाँ खाली छ त्यहाँ बस्ने हो, जसको हो जहाँ खाली छ त्यहाँ बस्ने हो, जसको हो। तपाईँलाई एउटा कुरा भन्छु, इन्डियामा फुलन देवी भन्ने डाकु थिइन् क्या, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन् क्या, ढाकामा पनि त्यो धर्म थियो ढाकामा। यी त के हुन हो नेपालका नेताहरू?
गरिबलाई लुटेर धनी बनाउने मान्छे। त्यसले गर्दाखेरि अब हामीले व्यवस्था परिवर्तन गर्नु छ। यो व्यवस्था परिवर्तन गर्ने उसमा अभियानमा, आन्दोलनमा तपाईँहरू बन्द गर्ने कि नगर्ने र गराउनुहुन्छ कि हुँदैन? तपाईँहरूले 5 दिन, 10 दिन, 15 दिन चुप लागेर घरमा बसेर सडकमा गएर हामी आर्मी क्याम्प हेरौँला, सिंहदरबार हेरौँ, बालुवाटार हेर्ने, हामी तोडफोड नगर्ने। तोडफोड त उनीहरूले गरे, हामीलाई गर्नु छैन। भत्काउनेको नाइके त बालेन हुन्। भत्काउँदा भत्काउँदा भत्काउँदै सिंहदरबारमा आगो लगाइदिए। अब लगाउन बाँकी केही छैन। बाँकी नभएर तपाईँहरूलाई आगो लगाएर खेद्न खोजेको, भत्काएर खेद्न खोजेको। त्यसको लागि तपाईँहरू जतिखेर पनि लड्न, जुन अवस्थामा पनि लडेर बस्नलाई तयार गर्नुहोस्। तपाईँको भत्काइसक्दा त्यहाँ घुरुरु पुग्नु न, उसको थालिहाल्नुहोस्। तपाईँहरू पुगिहाल्नुहोस्। गरगुरो जानुहोस् त, खुँडा खुकुरी लिएर घरमा जानुहोस् त, अनि उसको बुढीलाई निकाल्नुहोस् त बाहिर। उसको एकछिनलाई उसको बुढीको गाडी एकछिन रोकिराखेर सिंहदरबारमा आगो लगाउने। उसको बच्चा चाहिँ बच्चा, तपाईँहरूको बच्चा बच्चा होइन। उसको श्रीमती चाहिँ श्रीमती, तपाईँहरूको श्रीमती श्रीमती होइन। ऊ चाहिँ मान्छे, तपाईँ चाहिँ होइन। त्यसले गर्दाखेरि उनीहरूले सिकाएको होइन घर, उनीहरूले नै सिकाएको हो नि त, हो कि होइन? हामीले सिकाएको होइन नि। त्यसले गर्दाखेरि तपाईँ बचाउन नागरिक अभियान आइसकेको छ, हामी आइसकेका छौँ। हिम्मत नहार्नुहोस्। सम्पूर्ण काठमाडौँभरिका, नेपालभरिका सुकुम्बासी भूमिविहीनहरूलाई, सुकुम्बासी भनेपछि भूमिविहीनहरूलाई के भन्छु भने व्यवस्था परिवर्तन गरौँ। भूमिको व्यवस्था गराउने जिम्मा दुर्गा प्रसाईले लिन्छ, दुर्गा प्रसाईले लिन्छ। कुरा बुझ्नुभयो? मलाई भोट चाहिएको होइन, तपाईँहरूलाई भूमि एउटा कमसेकम पनि भूमि दिलाउन पाइयो भने। मैले बुझेको छु समस्या सबैको, होइन माओवादी पनि होइन, केही होइन। आजदेखि हामी के भनेदेखि नागरिक हौँ। राष्ट्र, राष्ट्रियता, पहिला राष्ट्र बचाउँ, त्यहाँबाट राष्ट्रियता बचाउँ, त्यहाँबाट नागरिक बचाउने, तपाईँहरू सबैलाई बचाउने हो। धर्म बचाउँ, संस्कृति बचाउँ। बुझ्नुभयो के? बचाउने अभियानको तपाईँहरू सबै सदस्य बन्नु, तपाईँहरूको भलो हुन्छ। त्यो भन्दै अहिले बिहान पनि यति भेला भइदिनु हो।
यो व्यवस्था फ्याँक्ने नै हो दुर्गा दाई।
यो व्यवस्था त फ्याँकिसक्यो त।
हजुर,
अनि यो व्यवस्थाले के दियो? यस्तो भूमिविहीन बनाएर राखेको छ त। एउटा धनी पूर्जा दिनु पर्दैन?
तपाईँ बालेनमाथि एकाएक किन यसरी खनिनु भएको? एकाएक विरोधी
म बालेनमाथि होइन, बालेनलाई तपाईँहरू राम्रो गर्नुहोस् होइन, तर बालेनको तरिका राम्रो भएन। गरिब लखेट्ने जहाँबाट पनि, गरिबको फुटपाथ होइन, मकै बेचेर पेट पाल्छु भन्न पाइँदैन, पाइँदैन गरिबले। जहाँ बजार हुन्छ नि त्यहाँ मान्छेको भिड हुन्छ। बजारमा आएर मकै पेट बेचेर पेट पाल्छु भन्न पाउँदैन, सागको मुठो बेचेर पेट पाल्छु भन्न पाउँदैन, सबै लाताले हानेर खेद्ने।
बालेनको घर घेरा हाल्न दुर्गा प्रसाईले फेरि यहाँ उक्सायो जनतालाई भनेर पनि आरोप लाग्ला नि।
त्यो मैले भनेको छैन। जसले जसको घर भत्काउँछ त्यसैको घर त्यसले भत्काउँछ। अब यो त आइसक्यो त ट्रेन, यो त बालेनहरूले गराएको त। अस्ति घरमा आगो कसले लगाएको? हामीले हो, हो कि होइन? सिंहदरबारमा आगो कसले लगाएको? सर्वोच्चमा कसले लगाएको? तपाईँले के बालेनलाई राजा सम्झिनु भएको? के सम्झिनु भएको?
आज महानगरले आज डोजर चलाउने।